हामी हिँडिसकेका छौँ अब रकी माउन्टेन नेसनल पार्क जानको लागि। बाटोमा सुन्दर दृश्य, यो बाटो नै एकदम रमाइलो छ। अस्ति नै म एकचोटि आइपुगेको थिएँ झुकेर। यता छ होलिडे होम। हामी सँगसँगै चाहिँ खोला बगिरहेको छ मुनतिर, अलिकति उतापट्टि गयो होला। अहिले चाहिँ राम्रो रिभर छ त्यहाँ चाहिँ, यस्तो दृश्य देखिरहेछ। साथीले घुमाएर धेरै ठाउँ घुम्न पाइयो यहाँ। आज साथी र म हामी जाँदैछौँ, यहाँ पुग्न लाग्यो अब।
बोलाएर कि मलाई मामु मामु उठेको 2 बज्न लागिसकेको रहेछ।
ए, टाइममा उठाइदियो भनेपछि।
टाइममा उठाइदियो, मलाई कति राम्रो काम गरे आज।
श्याम गुड बोय हो नि। तिमी पनि भ्लगमा छौ अहिले।
हजुर?
तिमी पनि भ्लगमा छौ अहिले, आइरहेछ भन्ने भिडियो।
ए ल ल ल, सबैजनालाई मैले मेरो दर्शकहरूलाई हेलो।
ल। ए, अब हामी फेरि नेसनल पार्क जान्छौँ। अहिले बाबुलाई लिन जानुपर्छ 3 बजे। नेसनल पार्क जान हिँडेछौँ हामी।
ए मेरो छोरा मेरो ज्ञानी बच्चा यहाँ माथि बसेको छ, उसले मलाई आज उठाइदियो।
Thank you Shyamu, good boy, good boy हो। बाबालाई मिस गरेको छ कि छैन?
के चाहियो रे? उसलाई छुट्टै एउटा फोन चाहियो रे है।
ए, फोन चाहियो रे, भइहाल्छ।
ल बाबा ल।
ल ल ल ल। अब हामी चाहिँ राष्ट्रिय आरक्षको चाहिँ राष्ट्रिय निकुञ्ज भन्छ होइन त नेपालीमा, त्यो रकी माउन्टेन नेसनल पार्कको चाहिँ गेटमा आइपुगेका छौँ। यहाँ चाहिँ फी लिन्छ $30 जस्तो एउटा गाडीको, होइन? त्योपछि मात्रै अगाडि जान मिल्छ। दुइटा गाडी त फर्क्यो कि होइन? होइन, पैसा तिर्ने ठाउँमा आइसकेका छौँ हामी। त्यहाँ तिरिरहेछन् मान्छेहरूले पैसा, त्यो नतिरिकन जान पाइँदैन। अमेरिकाको झन्डा फरफराइरहेछ। यहीँबाट यति राम्रो देख्छ, त्यहाँभित्र माथि गएपछि झन् कति राम्रो देख्ने होला।
Hello.
Welcome to Rocky.
Thank you, sir.
Thank you.
You need a day pass today?
Yes, just
Everybody U.S. resident or citizen?
Yes.
Okay, $30, please.
Thank you. Do you have any local discounts?
No, no local. Just military.
Thank you.
Underdog Story 916 on the Underdog Hype. Tap in. Underdog Hype, and I stand the black tap ready to fight. Let's go, let's go, yeah. I come from the bottom, now I'm rising like the sun. Had to grind hard, yeah, I'm the chosen one. Dreams are in my pocket, heart full of that fire. Every setback just filled my empire, yeah. Every setback just filled my empire. Let's go, let's go. Counting me out, but I'm back with a plan. Underdog status, but I'm taking a stand. They doubted my hustle, said I'd never prevail. Now I'm breaking through the pain. Create my
अब प्रवेश गरिसकेका छौँ हामी भित्र।
$30 लियो डे पासको, अनि $30को रिसिट आएको छ एउटा। अनि एउटा म्याप, यहाँ चाहिँ म्यापमा लेखेको छ कहाँ कहाँ जाने के के छ भनेर, गाइड छ यसमा, म्यापहरू होला होइन।
अनि माउन्टेनमा यस्तो माउन्टेन यस्तो दामी बाटो छ होइन,
हो नि होइन, यस्तो बाटो हुने हो भने त
नेपालमा नि बवाल भइहाल्छ।
यो त स्नोको बेला पनि खुल्लै हुन्छ होला होइन?
हजुर,
स्नोको बेला पनि खुल्लै हुन्छ बाटो कि स्नो धेरै पऱ्यो होला बन्द गर्छ?
यसो अब तलबाट आउनु दिँदैन नि,
तलबाट आउँदैन, सेफ नभएपछि। ए ल, मेरो साथी लोकल हो यहाँको, अब उसको अनुसार चाहिँ अब यहाँ स्नोको बेला आउनु पाइँदैन, धेरै हिउँ परेर चिप्लिने बेला चाहिँ।
विन्टर टाइममा आउनु पाइँदैन, मेदेखि खोल्ने हो क्या। योपालि त स्प्रिङ बवाल राम्रो भएर मात्र हो, नत्र मेदेखि खोल्ने हो नि।
ए नभए यसपालि चाँडै खुलेको। ए त्यही त, म लक्की भएर रहेछ त, नभए यति बेला चाहिँ खुलेकै हुँदैन थियो, अर्को 2 महिनापछि खोल्नुपर्ने। यसपालि धेरै हिउँ नपरे भएर चाहिँ चाँडै खुलेको छ अरे। ल यता छेउछेउमा हिउँ नै देख्न सकिन्छ अहिले नि। त्यहाँ र यहाँमै अलि धेरै डिफ्रेन्स देखेँ है टेम्परेचर। यहाँ अब यस्तो हिउँ परेको छ, पग्लेको छैन, त्यहाँ पर्दै परेन आज। हाम्रो साथीको घरबाट चाहिँ यो चाहिँ लगभग 10 किलोमिटर टाढा छ। अनि ठाउँ ठाउँमा गाडी राखेर मान्छेहरू हिँड्नु गएका छन्, वाकिङ ट्रायल रहेछ राम्रो।
उयो एउटा लट्ठा देख्न सक्नुहुनेछ यतापट्टि, ठाउँ ठाउँमा यता पनि त्यो लट्ठीहरू राखेको छ नि लामो लामो। त्यो चाहिँ किन राखेर भने साथीको अनुसार चाहिँ यो चाहिँ अब हिउँ पर्ने बेलामा चाहिँ यहाँ एउटा देखियो है यो ग्रिन कलरको, यो चाहिँ किन राखेर भने चाहिँ यो विन्टरमा चाहिँ त्यति त्यति हिउँ परेर त्यो पुरै पुरिन्छ अरे। त्यो हिउँ सफा गर्न आउँदा त गाडीलाई थाहा हुँदैन बाटो कता छ भनेर, त्यो बाटो पत्ता लगाउनु भनेर गाडेर रहेछ यिनीहरू सबै यसलाई नै लट्ठा लट्ठा। गाडी यहाँ पार्क गऱ्यौँ हामीले होइन, योभन्दा माथि जाने बाटो बन्द छ, त्यहाँबाट चाहिँ जान दिँदैन। लास्ट पोइन्ट यही हो। यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ एउटा राम्रो, त्यो भ्यू पोइन्टमा गएर चाहिँ हामी एकछिन सुट गर्नेछौँ, त्यहाँ देखाउनेछ तपाईँहरूलाई। चिसो हावा लागिरहेछ होइन, यहाँ चिसै हुँदो रहेछ, हावा चिसो छ। हामी आइपुगिसकेका छौँ यहाँ। अरू पनि धेरै पर्यटकहरू आएका छन्। माथि आकर्षक चट्टान छ माथि, सुन्दर। यहाँ माथिबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ भन्ने आश छ। हेरौँ, त्यो तल पनि गाडी लिएर जानु मिल्दो रहेछ, त्यसलाई हिडन भ्याली भन्दो रहेछ। त्यहाँ जानलाई चाहिँ अलिकति यहीँबाट देखिहालिन्छ भन्ने कुरो भयो हाम्रो होइन। भ्यालीभन्दा माउन्टेन हेर्न आयो भने त हामी यहाँ देखाइएको छ कुन कुन छ भनेर। 6 8 पिक रहेछ 4139 मिटर, लङ्स पिक रहेछ 4346 मिटर। ए त्यो लङ्स पिक हो रे, यो लङ्स पिक हो होइन। त्योपछि अरू यिनीहरू सबै पिक हो। यो माउन्ट मिकर भन्ने रहेछ यतापट्टि अर्को होइन। त्यस्तै गरी
लिली माउन्टेन लिली लेक गएको थियो नि, त्यसको माउन्टेन यो
ए म अस्ति मैले हालेको ब्लगको चाहिँ लिली माउन्टेन, म लिली लेक गएको थिएँ, त्यो माउन्टेन त्यो हो अरे, त्यो चाहिँ त्यहाँ पर्दो रहेछ।
वाला लिली लेक।
अब त्यहाँबाट अगाडि बढेर, अघि त्यहाँबाट हेरेको थियौँ हामीले होइन, त्यहाँबाट यता हेरेपछि फेरि यतापट्टितिर हामी लागिसकेका छौँ। बच्चाहरू माथि रमाइरहेछन् माथि चढेर। यहाँबाट फेरि अर्को सुन्दर दृश्य हाइटबाट।
एकछिन माथि चढौँ होइन त, नमिल्दो रहेछ यहाँ। यसरी
Grandpa, don't lose your hat.
माथि चढेर आएको छु म। अहिले चाहिँ म माउन्टेनको सबैभन्दा माथिमा चढिसकेको छु। यहाँबाट चाहिँ 360 डिग्री भ्यू देखिन्छ। चढ्न त गाह्रै थियो, तर कसै गरी म चढ्न सफल भएको छु। हिउँ तल बाँकी नै छ। बाटो चाहिँ कस्तो थियो भने यस्तो ढुङ्गाबाट चढ्नुपर्ने, ढुङ्गा ढुङ्गा चढेर आयो। साथी उता छ, ऊ आइरहेछ। हामी आएको स्टेट पार्क कहाँ पऱ्यो, यता सबैभन्दा पछाडि देखिन्छ घरहरू बाटोमा, त्यहाँ हो।
घरै घर छ नि।
यता अघि हामी त्यहाँ बाटो बन्द भएको थियो नि जहाँ चाहिँ अघि त्यहाँबाट जान पाएको भए लास्टमा पुग्ने त्यहाँ रहेछ। माथि माथि डाँडा डाँडा हिँड्ने ठाउँ छ अरे, तर अहिले चाहिँ माउन्टेनमा हिँड्ने ठाउँ छ, तर अहिले चाहिँ बन्द छ, किनभने त्यो हिउँले गर्दाखेरि नपग्लेर हुनसक्छ, सेफ नभएर होला।
माउन्टेनमै माउन्टेनै हो नि ब्रो।
अब हामी चाहिँ हिडन भ्याली जाँदैछौँ। यहाँ चाहिँ भित्र पनि विभिन्न पार्टहरू छ, कहाँ कहाँ जाने भनेर अलिकति टाइम स्पेन्डै गर्न मिल्ने ठाउँ रहेछ। अहिले हिडन भ्याली चाहिँ कस्तो छ हेरौँ। त्यसो हिडन भ्याली चाहिँ होइन,
रेस्टुरेन्ट
भ्याली भनेको चारतिरबाट यो पहाडले घेरेको छ, अब लुकेको भएर हिडन भने होला होइन।
रेन्जर स्टेसन। यहाँबाट अब जाने हेर्न।
अब हामी हिडन भ्यालीबाट अगाडि बढ्यौँ, त्यहाँ हेरेर एकछिन अब हेरौँ कहाँ देखाउँछ त्यहाँ म्यापमा। एकछिनमा बाबुलाई लिन जानुपर्ने छ 3 बजे स्कुलमा, त्योभन्दा अगाडि हामी यहाँ घुम्छौँ अनि ओजस बाबुलाई लिन जान्छौँ हामी।
ल अहिलेसम्म चाहिँ रकी माउन्टेन घुम्या मध्ये सबैभन्दा राम्रो लागेको भ्यू चाहिँ मलाई यहाँबाट लाग्यो मलाई होइन। यतापट्टि ढुङ्गा छ होइन, सट्ट ढुङ्गाको साइडमा यस्तो आएपछि मुनि ल्यान्डस्केप त्यस्तै छ, माथि त्यस्तै छ हिमाल। बवाल। ल हेभेन है। माउन्टेनको नामहरू यहाँ लेखाएको छ, माउन्ट च्यापिन होइन, माउन्ट चिकिटारे, त्यो बिचको एसपिएन माउन्टेन र फेयरचाइल्ड, उ त्यो फेयरचाइल्ड, सबैभन्दा यताको बिग हर्न माउन्टेन, सबैभन्दा यताको बिग हर्न। ल
सिप लेक रहेछ त्यहाँ।
लेक, यसको नाम सिप लेक्स रे। सिप लेक चाहिँ तलपट्टि छ यहाँ। अहिले त्यही आइस समय जस्तो त्यो यसो हेर्दाखेरि चाहिँ तल तल गाडीहरू हिँडिरहेछ। यहीँबाट जाने, अब त्यो बाटो त्यो तलबाट फर्किने हो फेरि होइन। हाम्रो गाडी यहाँ छ। यतापट्टि यस्तो भ्यू छ, यो पनि राम्रो भ्यू छ यहाँ। यो बाल बाबाल। खोला छ उतापट्टि, तल लेक पनि छ, लेक चाहिँ यतापट्टि साइडमा छ। चिसो भइरहेछ, चिसो हावा चल्यो। अब हामी त्यहाँबाट निस्किसकेका छौँ होइन। अहिले अर्कै बाटो, अहिले चाहिँ अर्कै बाटो आइयो होइन। त्यो माथिबाट अघि मैले देखाउँदाखेरि मुनि लेक जस्तो देखाएको थिएँ नि, त्यहाँ गाडीहरू हिँडिरहेको थियो मुनि, त्यही ठाउँमा आइपुग्यो हामी चाहिँ। अब यो मुनि पनि रहेछ, यहाँ रोक्ने कि? ल लेक, के लेक रे? सिप लेक होइन, यो सिप पनि बनाएर रहेछ, त्यही भएर सिप लेक भएको ठाउँमा होइन। अगाडि यस्तो कस्तो राम्रो बाटो बनाइदियो। ल सरकारले पैसा पनि उठाएछ होइन, 30-30 डलर, त्यही अनुसार बाटो पनि मान्छेलाई सुविधा भयो, हिँड्न नपर्ने, त्यही गरेर कति पैसा कमाएको छ होइन। नेपालले कहिले सिक्ने होला यसो एउटा अब नयाँ आउने सांसदहरूलाई चाहिँ होइन, के गर्छन् कि यस्तो बुद्धि लाएर।
I come from the bottom, now I'm rising like the sun. Had to grind hard, yeah, I'm the chosen one. Dreams are in my pocket, heart full of that fire. Every setback just filled my empire, yeah. Every setback just filled my empire. Let's go, let's go. Counting me out, but I'm back with a plan. Underdog status, but I'm taking a stand. They doubted my hustle, said I'd never prevail. Now I'm breaking through the pain, create my own lane. Sun or the rain, they're gonna remember my name. Sun or rain, they're gonna remember my name. Remember my name, yeah. Underdog story now in six, look. Underdog hype, stay on the blacktop, ready to fight. Let's go, let's go. Underdog hype, staying on the blacktop, ready to fight. Let's go, let's go. Stay focused, bro. Look, look. Late nights, early mornings, putting in that work. Every challenge I face, man, I'm the only one making me stronger. Sitting on the sidelines is no longer. And I hear the crowds roar. This is my moment, I'm ready for more. I'm ready for
अब हामी यसको एक्जिटतिर आइसकेका छौँ होइन। अनि यहाँबाट चाहिँ हामी आउट हुन्छौँ। यहाँबाट इन्ट्रान्स पनि गर्न मिल्छ। यो चाहिँ अर्को गेट हो, अघि आएको हामी अर्कै गेट हो। यहाँ ए अघिकै क्यामराम्यानै जस्तो यिनीहरू पनि टल्दैन। ए ऊ रहेछ यार, जनावर रोकेर हेर न हामी पनि। बुढाले देखा भन्नु एल्क हेरेर रहेछ।